राधा विक, हिरा विक र नृत्यमा रहनुभएको छ सीमा तामाङ परियार। र अब तयारी अवस्थामा रहिदिनु हुनको लागि इन्द्र सरोवर टोल विकास संस्था आमा समूह दिदीबहिनीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद इन्द्र सरोवर टोल विकास संस्था आमा समूहका दिदीबहिनीलाई, उहाँहरूले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। र अहिलेसम्म 18वटा टोल विकास संस्था आमा समूहहरूले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब।
धन्यवाद नवज्योति टोल विकास संस्था आमा समूह दिदीबहिनीलाई, उहाँहरूले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अबको क्रममा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सृजनशील टोल विकास संस्था आमा समूह दिदीबहिनीहरू।
गुरुङज्यूलाई वार्ड कार्यालयको तर्फबाट यहाँले सांस्कृतिक क्षेत्रमा पुर्याउनु भएको, लोक क्षेत्रमा पुर्याउनु भएको, लोक संस्कृतिमा यहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्रद्धेय नगर प्रमुख रेणु दाहालज्यूको प्रमुख आतिथ्यतामा वडा कार्यालयबाट यहाँलाई हामी हार्दिक सम्मान व्यक्त गर्न गइरहेका छौँ। म यो उहाँलाई सम्मान गर्ने पत्र वाचन गर्न गइरहेको छु। नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानसँग आबद्ध वरिष्ठ लोकगायक एवं सर्जक श्री अमर बिरही गुरुङज्यूको नेपालको लोकदोहोरी गीत क्षेत्रको उन्नयनमा गर्नुभएको उत्कृष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै भरतपुर महानगरपालिका वडा नम्बर 6 को कार्यालयको तर्फबाट आजको यस अन्तरटोल स्तरीय तीज गीत प्रतियोगिता 2082 को अवसरमा पारेर यहाँको दीर्घ जीवन र स्वस्थ जीवनको कामना गर्दै आज यो ससम्मान पत्रसहित यहाँलाई हार्दिक धन्यवाद पनि गर्न चाहन्छौँ। यहाँको योगदानको उच्च कदर गर्न चाहन्छौँ। प्रमुख अतिथि श्रद्धेय नगर प्रमुख रेणु दाहालज्यू, वडा अध्यक्ष श्री कृष्ण श्रेष्ठज्यू, कार्यक्रम संयोजक श्री शारदा पोखरेलज्यू। यो सम्मान पत्र दोसल्ला उडाएर प्रदान गरिदिनु हुन आदरणीय श्रद्धेय नगर प्रमुख रेणु दाहालज्यू र वडा अध्यक्ष कृष्णलाल श्रेष्ठज्यू, शारदा पोखरेलज्यू, जितेन्द्र कोइरालाज्यू, आमा समूहका अध्यक्षज्यू शर्मिला परियारज्यू। हार्दिक सम्मान छ आदरणीय अमर बिरही गुरुङ दाजु, जसले नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको संस्थापक भएर आज नेपालमा लोकदोहोरीको यो अवस्थासम्म ल्याइपुर्याउने तपाईँलाई वडा कार्यालय र सम्पूर्ण महानगरको तर्फबाट यहाँलाई हार्दिक सम्मान प्रकट गर्दछौँ। हाम्रो अभिभावक ठानेका छौँ। यस हिसाबले तपाईँलाई स्मरणयोग्य होस् भनेर आजको हरितालिका तीजको अवसरमा एउटा चेलीको रूपमा आउने तपाईँलाई वार्ड कार्यालयको तर्फबाट यहाँलाई हामीले एउटा मायाको चिनो प्रदान गर्दैछौँ। सहर्ष ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। एकचोटि देखाइदिनुहोस् बासलाई, अनि मेयर साहबलाई पनि देखाइदिनुहोस्। मेयर साहबलाई पनि देखाइदिनुहोस्। यो मेयर साहबको एउटा बैठक कक्ष छ, त्यहाँ यो हामी आफै गएर पनि टाँस्नु पर्ला, मेयर साहबले भ्याउनुहुन्न। यस हिसाबले यो मायाको चिनो ग्रहण गरिदिनका लागि श्रद्धेय नगर प्रमुख श्री रेणु दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। यो सम्पूर्ण यो वडा नम्बर 6 को तर्फबाट यो मायाको चिनो ग्रहण गरिदिनु भएकोमा यहाँलाई धन्यवाद र यो व्यस्त समयका बावजुद पनि यहाँ आइदिनु भयो। यहाँलाई वार्ड कार्यालय उपस्थित हामी सम्पूर्णको तर्फबाट यहाँलाई धन्यवाद दिँदै तीजको पनि शुभकामना व्यक्त गर्दछौँ। पुनः अब हामी कार्यक्रमलाई प्रतियोगितात्मक तर्फ लग्दैछौँ। अब यो प्रतियोगिता कार्यक्रम जोडिदिनका लागि यहाँहरूलाई यो कार्यक्रम सञ्चालक बहिनी शान्ति तिवारी र शान्ति लामिछानेलाई अनुरोध गर्न चाहन्छु।